अनि इलाकाको टिमबाट पनि मलाई भेट्न आउनुभयो होइन। यसरी मण्डली परिवारहरूबाट भेट्न आउनुभयो, मेरो आफन्त चिनेकोहरू भेट्न आउनुभयो। अनि मलाई हरेक कुराको अभावहरू खाँचो थियो, अनि त्यो खाँचो अभाव चाहिँ सबै कुरा प्रभुले मलाई जुटाइदिनु भयो। त्यतिखेर म प्रभुलाई धन्यवाद दिन्छु। अनि त्यो सँगसँगै म प्रभुलाई धन्यवाद दिन्छु। म साँच्चै भन्दाखेरि प्रभुको वचनमा कहिले पनि झुट बोल्नु हुँदैन। मैले कहिले पनि प्रभुको वचन स्थिरतासँग पढ्न सक्दिनँ थिएँ, स्थिरतासँग म प्रार्थना गर्न सक्दिनँ थिएँ है। अनि प्रभुलाई म धन्यवाद दिन्छु। जब म यो बिमारी भएर 3 महिना म जब बेडमा सुत्नु बस्नु पर्यो, त्यतिखेर मलाई परमेश्वरले मलाई थाहा नै छैन कस्तो कस्तो ठाउँको प्रार्थनाहरू गर्नलाई त्यो नामसहित प्रभुले मलाई दिनुभयो। म त्यसरी प्रार्थना गर्ने, बाइबल पढ्ने, अनि भजनमा मलाई एकदमै यो 3 महिना प्रभुले मलाई के गर्नुभयो भने चलाउनु भयो है। त्यसरी म कहिले पनि एउटा मुखमा कण्ठ गर्थेँ बाइबलको पद, अनि त्यसपछि म प्रार्थना गर्थेँ है, त्यसो गर्थेँ। तर यो समय चाहिँ प्रभुले मलाई बिमारी भएर बेडमा बस्न दिनुको कारण चाहिँ म प्रभुसँग नजिक जान रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै आशिष पाएको छु है। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि धेरै कुरामा मैले उपवासको प्रार्थना घरमा राख्थेँ, अनि उपवासको दिन मात्रै म चाहिँ अब उपवास जस्तो होइन, अनि त्यो कुराहरू मैले सम्झिन्थेँ, तर होइन रहेछ कि अब दिनप्रति त्यो दिनको चाहिँ मैले होइन, अब हामीले जतिसुकै हामीले मुखले भने तापनि हामी त्यो गर्न सक्दैनौँ है। उपवासको दिन चाहिँ हामी यो गर्छौँ, तर मैले जब यो 3 महिनाभित्र चाहिँ मलाई एउटा के महसुस भयो चाहिँ म चाहिँ दिनदिनै उपवासमा बसेको जस्तै महसुस भएको थियो मलाई त्यतिखेर चाहिँ म बेडमा हुँदाखेरि है। अनि त्यही सन्दर्भमा मैले बाइबल पढ्दै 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 म अहिले एकदम बाइबल पढ्छु। अनि परमेश्वरको घरमा बस्दा पनि म युट्युबमा वचन सुन्छु कि युट्युबमा भजन सुन्छु, होइन भनेदेखि म सुन्दरताको कुराहरूलाई हेर्छु है। अनि म त्यसरी हेरेर नि मेरो समय बित्छ, म कहिले टिभी पनि खोल्दिनँ, बस्दिनँ पनि होइन। अनि मैले हेर्दै जाँदाखेरि तपाईँहरू सबैले निकाल्नुहोस्, म एउटै वचनको पद छ, अनि मलाई मनले छुयो यो वचनले, म आफैलाई पनि के अरे गरेको कारणले चाहिँ मैले यही वचन चाहिँ यहाँनिर ल्याउनलाई यही कुराहरू प्रभुले देखाउनु भयो। यहाँनिर हजुरले निकाल्न सक्नुहुन्छ है लुका 2 अध्यायलाई। लुका 2 अध्यायलाई हजुरले निकाल्न सक्नुहुन्छ। अनि यहाँनिर हामी पढ्ने हो भनेदेखि लुकाको शीर्षकमै अगाडिदेखि हेर्ने हो भने अब येशूको जन्महरू भएको कुराहरू छ। अनि यहाँनिर त्यति मात्र नभएर चाहिँ मन्दिरमा अब येशूलाई होइन अर्पण गरेको कुराहरू छ। अनि त्यति मात्र होइन, अनि सियोनको स्तुति गान भनेर पनि लेखेको छ है यो लुका 2 अध्यायमा। हामी ती सबै कुरालाई यहाँ छोडेर खालि 36 र 37लाई हामीहरू पढ्दैछौँ है। यहाँनिर 36 र 37लाई मसँग सानो बाइबल छ, तर पनि म प्रष्ट पढ्ने कोसिस गर्नेछु। म सानो बाइबल त्यति पढ्न सक्दिनँ। यहाँ 36 र 37मा के लेखिएको छ भने, आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दिन थिइन्, तर उपवास प्रार्थना साथ रात दिन उपासना गर्थिन् भनेको छ। हेर्नु यहाँ यति असल कुराहरू मैले भेटेँ कि पढ्दै जाँदाखेरि मैले अनि सोच्दै सोच्दै थिइनँ, यो वचन पढ्दा अनि यो वचनमा मैले पढ्दै जाँदा त यो मेरो शरीरको एक एक भागमा चाहिँ काँडा उम्रेर आयो, एकदमै काँडा उम्रेर आयो। अनि यहाँनिर चाहिँ साँच्चै भन्यो भने एउटा के भनेको एउटा भनौँ न आशेरको कुल, एउटा कुल घरानाको पनि यहाँनिर कुरा गरिएको हुन्छ। अब जब परमेश्वरमा पनि यो वचनले यहाँ प्रष्टसँग भनिएको छ कि कुल घराना, आज हामी पनि हाम्रो कुल घराना, हाम्रो होइन बुवा आमाहरूबाट हामीहरू हिन्दूमै भएर आए तापनि आज हामीले प्रभुलाई पाएको छौँ अनि आज परमेश्वरलाई हामीले चिनेको छौँ। अनि यहाँनिर के भनेको छ, एकजना अगमवादिनी है, ऊ चाहिँ जो हन्ना नाम भनेको छ है यहाँनिर, अनि थिइन् भनेको छ है। अनि जो चाहिँ कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र के अरे लोग्नेसँग बसेकी थिइन् भन्नु छ। हेर्नु त, ऊ चाहिँ विवाह गरेको समयमा लोग्नेसँग चाहिँ 7 वर्ष मात्रै बसेको छ भनेर यो वचनले भनेको छ। साँच्चै भन्यो भने हामी जन्मिँदा एक्लै जन्मेको हुन्छ। यो त किनभने परमेश्वरको सृष्टि हो। अनि हामी विवाह गरेर एउटा श्रीमान अनि श्रीमती भन्ने कुरा हुन्छ। प्रभुले जति दिनको आयुहरू जसलाई दिनुभएको छ त्यहाँसम्म प्रभुले राख्नुहुन्छ अनि चलाउनुहुन्छ। अनि यहाँ चाहिँ ऊ के भएछ, एउटा कुमारी अवस्थामा विवाह गरेको छ। अनि फेरि विवाह गरेको 7 वर्ष आफ्नो श्रीमानसँग बसेर चाहिँ ऊ के भएको छ, एक्लो भएको छ है। त्यो भनौँ न जवान उमेरमा एक्लो हुँदा कस्तो हुन्छ त्यो जसलाई पनि के अरे हुनुहुन्छ उहाँलाई पनि थाहा हुन्छ। तर यहाँनिर अझै चाखलाग्दो कुरा चाहिँ यहाँ के लेख्छ उसले यो वचनमा यहाँ लेखेको छ कि म चाहिँ विधवा भएँ, म चाहिँ एक्लो भएँ, मैले चाहिँ के अरे मेरो श्रीमानलाई गुमाएँ भनेर यहाँ मैले केही पनि देखेको देखिनँ। पढ्दै गएँ वचनमा यो कुरा मैले देखिनँ। उसले यहाँ के लेखिएको छ भनेदेखि जब उसले चाहिँ के भनिएको छ भने यहाँनिर अनि तिनी चाहिँ है यहाँ के भनिएको छ भने अनि विधवा भएर तिनी 84 वर्ष पुगेकी थिइन् भन्छ। हेर्नु त, उसले आफ्नो विधवा उमेरलाई चाहिँ 84 वर्ष कटाउनु भनेको चाहिँ सानो होइन। कति ठाउँमा त्यो ठाउँमा बाधा आउँथ्यो होला, त्यो ठाउँमा कमजोर थियो होला, त्यो ठाउँमा उसलाई आर्थिक अवस्था थिएन होला, भौतिक कुरा थिएन होला, तर पनि यो कुराहरू यहाँ लेखिएको छैन, यो कुराहरू भनिएको छैन। ऊ विधवा त भएको छ, ऊ अनि त्यहाँबाट सानो उमेर छ, तर पनि उसको उमेर कति पुगिसकेको छ, त्यो जवानीबाट 84 वर्ष उमेरको छ। आज हामीलाई त्यो उमेर 84 वर्ष पुग्न पनि हामीलाई कति गाह्रो हुन्छ होइन। कति ठाउँमा हामी एक्लै भएको महसुस गर्छौँ, मेरो कोही छैन भन्ने हामीहरू महसुस गर्छौँ। मसँग प्रभु बोल्नु भएन कति ठाउँमा हामी त्यो गनगन गर्छौँ, त्यो गनगन मैले गरेको थिएँ। तर यहाँनिर यो वचन पढ्दै आउँदाखेरि यो आमालाई देखेर अनि म आफैलाई मैले अनि आमाको यो के अरे यो जुन वचन उहाँको जुन यो लेखिएको छ प्रभुको वचन, अनि मैले आफूलाई यो कुरामा चाहिँ मैले के गरेँ अनि मैले परिवर्तन गरेर म आउन थालेँ है। यहाँनिर के भनिएको छ भने उनले जब के भनिएको छ भने ऊ चाहिँ तिनी मन्दिर कहिले छोड्ने भन्छ। त्यो जमानामा चाहिँ मन्दिर जब भन्छ, अहिले हामीहरू परमेश्वरको होइन अब वेदी अथवा हामी चर्च भनेर हामी भन्छौँ है। आज त्यो आमाले भनिएको छ कि कहिले पनि उसले चाहिँ के अरे मन्दिर छोडिन भनेको छ। आज हामी कति ठाउँमा हामी छोरा छोरी छोड्नु सक्दैनौँ, कति ठाउँमा हामीहरू होइन परिवार छोड्नु सक्दैनौँ, कति ठाउँमा हामीहरू हरेक कुराहरू छोड्न सक्दैनौँ। आज मेरो यो छ, आज त्यो हाम्रो यो छ भन्छौँ। अघि हामीले एउटा भजन गाउँदै थियौँ, हामी साना मसिना है कुरामा कति ठाउँमा अल्झेकोहरू हुन्छ। तर यहाँनिर के भनेको छ भने उनले चाहिँ मन्दिर नछोडेको कुरा छ। एउटा मन्दिर भनेको चाहिँ ऊ चाहिँ परमेश्वरको वेदीमा चाहिँ एउटा प्रभुपट्टि चाहिँ के भएको छ, झुकेर प्रभुपट्टि चाहिँ बसेको आस्था र स्थिरतामा रहेको यो स्त्री चाहिँ यहाँनिर मैले देखेको छु है। अनि उसले मन्दिर नछोड्नुको कारण चाहिँ प्रभुसँग नजिक हुनुको कुरा हो। अब उसले त्यतिखेर होस् मेरो जवानीमा श्रीमान बित्यो, म अर्कोसँग जान्थेँ होला, त्यो कुरा केही लेखिएको छैन। तर यहाँनिर उसले चाहिँ के गरेको छ, एउटा मन्दिर नछोडेको कुरा छ है। मन्दिर भनेर परमेश्वरसँग चाहिँ नजिक, परमेश्वरको वेदीमा ऊ चाहिँ निरन्तर के भएको बसेको कुराहरू हामीले यहाँनिर पाएको छौँ है। अनि त्यति मात्र नभइकन यहाँ के लेखिएको छ भनेदेखि अरू हेर्दै जाने हो भनेदेखि तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन् भनेको छ। यहाँनिर उपवास र प्रार्थना भनेको छ। यो चाहिँ उपवासको दिन मात्रै भनेको छैन, अनि प्रार्थना मात्रै भनेको छैन, अनि हप्तामा एक दिन मात्रै पनि भनेको छ। यहाँ चाहिँ के भनेको छ, दिन र रात भनेको छ। आज यो आमाले जसरी दिन र रात त्यो 84 वर्षको आमाले दिन र रात गरेर चाहिँ परमेश्वरसँग चाहिँ नजिक भएको कुराहरू मैले भेटेँ है। अनि परमेश्वरसँग चाहिँ ऊ त्यतिको नजिक भएको रहेछ। अनि त प्रभुले उसलाई मन्दिरमा सधैँ रहनको लागि जब उसको 84 वर्षको त्यो जवानीपनलाई पनि प्रभुले सधैँ नै उसलाई स्थिरतामा राखेर त्यो 84 वर्षमा त्यहाँ पुऱ्याएर पनि उसले के भन्यो, उसले चाहिँ के गरेको छिन् त, अनि उपवास अनि प्रार्थना, तर के अरे हप्तामा एकचोटि रात दिन भनेर यो बाइबलमा लेखेको छ। अनि आज परमेश्वरले जसरी यो एउटा स्त्रीलाई चलाउनु भएको छ, उसलाई जसरी त्यहाँनिर प्रभुले उसको परमेश्वरसँग नजिक बनाउनु भएको छ, जसरी उसलाई बल तागत दिनुभएको छ जुन उपवास बस्नको लागि, प्रार्थना गर्नको लागि रात दिन, आज यो वचनले म आफैलाई खारेको छ, यो वचनले म आफैलाई त्यो कुरामा ल्याएको छ। ऊ त एउटा विधवा थिइन्, तर म चाहिँ अब मेरो परिवारसँग मेरो श्रीमानसँग छु। त यहाँ त्यही कुराहरू भनेको छ। अनि त्यति मात्र होइन कि उसले यहाँ के भनेको छ भने उपासना गर्दथिन् भन्छ। हरेक समय ऊ चाहिँ प्रभुसँग आराधनामा बसेको कुराहरू छ। हरेक समय ऊ चाहिँ प्रभुसँग नजिक भएको कुराहरू चाहिँ यहाँ भनेको छ यो वृद्ध आमासँग। अनि आज परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई बाइबलमा हेर्ने हो भने हरेक आमाहरू अगाडि छन्। जब येशू ख्रीष्टलाई पक्राउँदाखेरि, जब उहाँलाई त्यो के अरे क्रुसमा टाङ्दा पनि, जब आमाहरू के अरे आमाहरू चाहिँ त्यो पुनरुत्थान भएर जब प्रभु बौरी हुँदा पनि पहिलो ठाउँमा आमाहरू नै पुगेको छ, हरेक ठाउँमा आमाहरू नै पुगेको छ। अनि आज यहाँनिर आमाहरूलाई होइन, अनि छोरी मान्छेलाई चाहिँ यति प्रभुले चलाउनु भएको छ। हामी कति ठाउँमा कमजोर हुन्छौँ, कति ठाउँमा हामीहरू के अरे यस्तो अवस्था हुन्छौँ कि हामीहरू चाहिँ परमेश्वरको वचनबाट टाढा हुन्छौँ। त्यो ठाउँ चाहिँ म आफै पनि थिएँ। आज प्रभुले मलाई यो वचनद्वारा म आफैलाई चाहिँ के गर्नुभएको छ, खानुभएको छ। अनि परमेश्वरले अनि मलाई म आफैलाई नि प्रभुले मलाई निरन्तर, मलाई थाहा छैन मसँग को को प्रार्थना गर्नुपर्छ, मेरो श्रीमान त थाक्नुहुन्छ है, बेलुका भएपछि मलाई त प्रार्थना गर्नु, त्यति ठाउँ पूर्व मेचीदेखिको पश्चिम महाकालीसम्मको ठाउँको नामसम्म प्रभुले मलाई नि जब यो 3 महिनाभित्रमा प्रभुले मलाई अनि त्यो प्रार्थना र नामसहित मलाई प्रभुले कति ठाउँमा दिनुभएको छ है। अनि परमेश्वरमा जब नजिक हुँदै जान्छ अनि परमेश्वरले सबै कुरा जसरी यो 84 वर्षको वृद्ध स्त्रीलाई है उहाँलाई जुन कुराहरू आज प्रभुले दिनुभएको छ, जुन त्यो प्रार्थनामा बस्न, उपवासमा बस्न, अनि एक दिन होइन दिन रात गर्नलाई जसरी परमेश्वरले उहाँ स्त्रीलाई चलाउनु भएको छ, आज तपाईँ र मलाई पनि परमेश्वरले चलाउनुहुन्छ। तर हामी चाहिँ के गर्नु पर्यो, निरन्तर चाहिँ परमेश्वरसँग हामी हुनु पर्यो। अनि यही कुराहरू चाहिँ परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वर त्यत्रो महान परमेश्वर हुनुहुन्छ कि उहाँ त्यति ठुलो परमेश्वर हुन्छ, त्यति दयालु परमेश्वर हुन्छ। उहाँले म वृद्ध भएको छु अनि उहाँ चाहिँ म कमजोर भएको छु भनेर यहाँनिर बाइबलमा लेखिएको छैन। किनभने उहाँ चाहिँ 84 वर्ष हुँदा पनि निरन्तर चाहिँ उहाँले वेदी नछोडेको कुराहरू छ। उहाँले चाहिँ एउटा समर्पित जीवन बिताएको कुराहरू हामी पाउँदछौँ परमेश्वरपट्टि। तब परमेश्वरले उहाँलाई त्यो सबै थोक दिनुभएको छ परमेश्वरले। आज परमेश्वरले तपाईँ र मलाई पनि दिनुहुन्छ। त्यस्तै परमेश्वरले तपाईँहरूसँग अगमबाणी बोल्नुहुन्छ, परमेश्वरले दर्शनहरू दिनुहुन्छ, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। अनि परमेश्वरले नै तपाईँ र मलाई आज चलाउनुहुनेछ। आज हामीले यो कुरामा म कमजोर छु, म यस्तो छु भन्नुभन्दा पनि कसरी चाहिँ यो वृद्ध एउटा आमाले चाहिँ 84 वर्ष हुँदा पनि रात र दिन भनेको छ है, एकछिन भनेको छैन, भोलि भनेको छैन, पर्सि भनेको छैन, तर रात र दिन भनेर आज उहाँले प्रभुको आराधना गरेको कुराहरू छ, अनि परमेश्वरलाई उचालेको कुराहरू छ, परमेश्वरसँग रहेको कुराहरू छ। अनि परमेश्वरले उहाँलाई त्यो आयुसम्म राख्नुभएको कुराहरू यस वचनबाट पाएको छ। परमेश्वरलाई धन्यवाद भएको यो छोटो वचन यहीँ राख्दै सबैजना।